आज चाहिँ हामी बिहानै उठेर मन्दिर जाँदैछौँ। मेरो नन्दले चाहिँ मन्दिरमा भाकल गर्नुभएको थियो अरे, अनि त्यही भएर दर्शन गर्न जान लागेको। मन्दिरमा चढाउनलाई मिठाई लियौँ। त्यसपछि हामी लाग्यौँ मन्दिरतिर। र मन्दिर जाने बेलामा त्यहाँको बाटो चाहिँ एकदमै रमाइलो र रिफ्रेसिङ थियो। त्यसपछि मेरो नन्दले पूजा गर्नुभयो। उहाँले के को लागि के भाकल गर्नुभएको थियो चाहिँ मैले सोध्न पनि बिर्सेछु, उहाँले भन्न पनि बिर्सिनु भयो। त्यसपछि हामी पूजापाठ सकियो। म चाहिँ मन्दिरभित्रको मूर्तिलाई चढाउनुभन्दा मन्दिर बाहिर रहेको भोको प्राणीलाई खाना दियो भने झन् धेरै धर्म हुन्छ जस्तो लाग्छ। अनि कुकुरहरू देखेपछि त झन् मलाई एकदमै माया लागेर आउँछ। त्यसपछि हामी घर फर्कियौँ। अनि मैले हाम्रो लाटाबालाई चाहिँ आज बजार लगेर सपिङ गराउँछु, मलाई कुर्नु भनेको थिएँ। अनि लाटाबाले कुरिराख्नु भएको रहेछ। बुवाको मुख हेर्ने दिन पनि आउँदै थियो। अनि हाम्रो लाटाबाको चाहिँ छोराछोरी आफन्ती कोही पनि हुनुहुन्न, त्यसैले उहाँ एकदमै खुसी हुनुभएको थियो आज सपिङ जाने भनेर।
हामी तिजको दर खाने सपिङ गर्ने हिँडेको छोरी, बुहारी, भदैनी, दिदी, बहिनी, लाटाबा सबैलाई लिएर।
ओके। मलाई एक्ज्याक्ट कुरा त थाहा छैन, तर लाटाबालाई चाहिँ एकदम दुःख पाएको अवस्थामा मेरो ससुरा बुवाले घर लिएर आउनुभएको अरे। अनि त्यसपछि लाटाबा हामीसँगै बस्नुहुन्छ र हामी सबैलाई उहाँको एकदमै माया लाग्छ। लाटाबालाई सपिङ गराउन बजार लग्यो। लाटाबालाई चाहिँ आर्मीको साइडमा पकेट भएको प्यान्ट लगाउने भन्दै हुनुहुन्थ्यो, हाफ प्यान्ट। अनि हामी बर्दिवासको सबै बजारहरू डुल्यौँ, त्यस्तो खाले प्यान्ट कहीँ पनि पाइएन। अनि लाटाबा चाहिँ कपडा किन्ने भनेपछि मभन्दा पनि बढी फसी हुनुहुँदो रहेछ। क्वालिटी, लम्बाइ सब नापेर ट्राई गरिराख्नु भएको थियो। 5-7वटा पसल डुलेपछि बल्ल लाटाबालाई एउटा प्यान्ट मन पर्यो, साइज र क्वालिटी सबै कुरा। तर पनि उहाँले भने जस्तो आर्मी प्रिन्टमा चाहिँ पाइएन। त्यो चाहिँ म उता गएपछि बाबासँग पठाइदिन्छु भन्ने बाचाले चाहिँ लाटाबाले त्यो प्यान्ट किन्नुभयो र त्यो प्यान्टमा भएको तलको तुना मन नपरेर पसले दाइलाई काट्न पनि लाउनु भयो। त्यसपछि लाटाबा नयाँ कपडा किनेर खुसी हुँदै घर फर्किनु भयो। म र मम्मी चाहिँ मासु किन्नको लागि मासु पसलमा गएको थियौँ र त्यहाँनिर चाहिँ यस्तो मिठो भुटन पाउँदो रहेछ।
हामी सासु बुहारी सुटुक्क बसेर खाँदैछौँ नास्ता। तिनीहरू कता गयो कता गयो।
त्यो भुटन खायौँ अनि लाटाबालाई कपाल र दारी काट्नु भनेर पैसा दिएर घर पठायौँ। अनि हामी मिलमा गएर तेल लियौँ।